2 सुरु गर्दैछौँ। के को? फाइनेन्सको। रेसियो है चाहिँ यसको न्युमेरिकल मात्र गर्छौँ। अनि यो फाइनेन्सियल रेसियोको लिमिटेसन्स भन्ने चाहिँ पढ्नु पर्यो है आफैले, धेरै जसो त्यो सोधेको हुन्छ। अब यसको ट्याक्क पाँचवटा फर्मुला भन्छु, पाँचवटा फर्मुला, जम्मा पाँचवटा छन्। अनि 10 मार्क्समा आउँछ। पाँचवटा फर्मुलामा के के रहेछन् भन्दा एक नम्बरमा हेरौँ है त। एकमा ए लेखेँ मैले, लिक्विडिटी रेसियो। कहिलेकाहीँ यस्तै लिक्विडिटी रेसियो निकाल भनेर आउँछ, अनि लिक्विडिटी रेसियोको ठाउँमा कसैले करेन्ट रेसियोको फर्मुला, कसैले क्विक रेसियोको मात्र लगाइदिएको पाइन्छ। करेन्ट रेसियो र क्विक रेसियो दुइटै झिक्नुपर्छ है लिक्विडिटी रेसियो निकाल भन्यो भने। अब फर्मुला लेख्दाखेरि सुरुमा करेन्ट रेसियोको लेखौँ। करेन्ट रेसियो भनेको current assets upon current liability। मैले सर्ट फर्म लेखिदिएँ, current assets upon current liability। कहिलेकाहीँ चुज गरेर कस्तो राम्रो हुन्छ भन्यो भने 2:1 भयो भने बेस्ट हुन्छ। एन्सर 2 आयो भने is to 1 गरिदिने हो, अनि त्यो बेस्ट हुन्छ भनेर भन्नु पर्यो। अब दोस्रो फर्मुला, एउटा फर्मुलाको पहिलो फर्मुलाको दोस्रो फर्मुला है त, क्विक रेसियो। यसलाई अर्को के भन्छ? क्विक रेसियोलाई अर्को नाम पनि छ नि, एसिड टेस्ट रेसियो हो। यो भन्यो भने यसलाई quick assets upon current liability। अब यो क्विक एसेट्स कसरी पत्ता लगाउँछ भन्दाखेरि ठ्याक्कै यहीँ फर्मुला लेखिदिएँ, करेन्ट एसेट्स अर भनेर लेखिदिएँ नि त, current assets minus inventory minus कहिलेकाहीँ प्रिपेड एक्सपेन्सेस छ भने पनि त्यो घट्छ। झ्याप्प प्रिपेड एक्सपेन्सेस भएको दिन्न, करेन्ट एसेट्समा इन्भेन्ट्री घटाइदियो भने क्विक एसेट्स आउँछ, अनि त्यसलाई अपन करेन्ट ल्याबिलिटी गऱ्यो भने चाहिँ क्विक रेसियो आयो। यो भनेको कति भएको राम्रो भन्दा 1:1 टाइम्स छ भने बेस्ट हुन्छ, BEST हुन्छ। यो एन्सर 1 आयो भने यसको एन्सर बेस्ट भयो है त। अब दोस्रो फर्मुला छ, जम्मा पाँचवटा भनेको छु। अब दोस्रो फर्मुला छ इन्भेन्ट्री टर्नओभर रेसियो अथवा इन्भेन्ट्री नै टर्नओभर रेसियो मात्र भन्छ यसलाई। ल, म्युट गरेर आवाज फर्किरहेछ। ल, टर्नओभर रेसियोलाई अर्को के भन्छ? एसेट्स म्यानेजमेन्ट रेसियो पनि भन्छ है। अझ यो दोस्रो फर्मुला हो, जम्मा पाँचवटा फर्मुला छन्, एउटा यो भयो, अर्को दोस्रो यो भयो। अब यसमा के के पर्छन् भन्दा inventory turnover ratio, receivable turnover ratio अनि फिक्स एसेट्स टर्नओभर रेसियो। एउटा यति फरक भएको भनेको डेज सेल्स आउटस्ट्यान्डिङ अथवा एभरेज कलेक्सन पिरियड भन्ने पर्छ। यसमा लेखौँ है त, टर्नओभर रेसियोमा inventory turnover ratio। Inventory turnover रेसियोमा COGS upon average inventory। Average inventory नभयो भने इन्भेन्ट्री मात्र राख्ने। सकेसम्म यो इन्भेन्ट्री टर्नओभर रेसियो, इन्भेन्ट्री आउँदा बित्तिकै इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्नु छ भने सिओजिएस निस्किन्छ कि नै हेर्ने। सिओजिएस निकाल्नलाई फर्मुला के छ भन्दा सेल्स माइनस ग्रस प्रफिट। कहिलेकाहीँ ग्रस प्रफिट मार्जिन दिएको हुन्छ, सेल्स दिएको हुन्छ, त्यस्तो अवस्थामा सिओजिएस निकाल्न छ भने sales minus gross profit। अथवा यो सिओजिएस भएन भने मात्र के गर्ने, यसमा sales upon inventory गर्ने। यो केमा आउँछ? टाइम्समा आउँछ। एन्सर आउँदा टाइम्स भनेर लेखिदिने लास्टमा। अब दोस्रो छ रिसिभेबल टर्नओभर। रिसिभेबल टर्नओभर रेसियोमा के आउँछ भन्दा टर्नओभर भन्दा बित्तिकै के हुन्छ भन्दा तल जान्छ है भन्ने बुझ्ने। यो टर्नओभर जे छ अगाडि त्यो टर्नओभर तल गयो, के गयो? रिसिभेबल तल गयो। के गयो? रिसिभेबल तल गयो। एभरेज रिसिभेबल भनेर लेखौँ है त। एभरेज निकाल्न पर्ने कति बेला आउँछ अन्त जब दुईवटा इयरहरूको दिएको हुन्छ नि त्यस्तो बेलामा एभरेज निकाल्नुपर्छ, त्यही भएर एभरेज लेख्छौँ। अनि क्रेडिट सेल्स प्रायः जसो सेल्स मात्रै भनेर दिन्छ, कहिलेकाहीँ क्रेडिट सेल्स 80% is credit भनिदिन्छ, त्यस्तो अवस्थामा क्रेडिट सेल्स हाल्नुपर्छ है। रिसिभेबल कति बेला आउँछ भन्दा उधारो बेच्दा, क्रेडिट भन्दा बित्तिकै उधारो बेच्दाखेरि रिसिभेबल आउँछ, त्यही भएर क्रेडिट सेल्स। अनि यो टर्नओभर भन्दा बित्तिकै के भयो, जुन अगाडि छ यो टर्न ओभर भयो, तल गयो अरे कि, ओभरको तल टर्न भयो अरे, ओभर भनेको माथि भयो अरे, टर्न भयो तल गयो, त्यो बुझ्नु पऱ्यो। इन्भेन्ट्रीमा पनि त्यस्तै छ, तर इन्भेन्ट्रीमा के हुन्छ भने सिओजिएस हुन्छ, सम्झिन पऱ्यो। तेस्रोमा डेज सेल्स आउटस्ट्यान्डिङलाई डिएसओ लेखिदिएँ अथवा एभरेज कलेक्सन पिरियड पनि भन्छ है, झुक्किने होइन, एभरेज कलेक्सन पिरियड, यो दुइटै भन्यो भने एउटै हो। यसलाई account receivable into days in a year divided by sales. Sales कस्तो सेल्स, क्रेडिट सेल्स हुनु पऱ्यो है, उधारो बेच्यो भने हुन्छ भनेर। यो पनि केमा आउँछ भन्दा डेजमा आउँछ। फेरि यसको फर्मुला अर्को पनि छ, डिएसओको फर्मुला के लाउन सकिन्छ भन्दा days in a year divided by receivable turnover. हामीले जब रिसिभेबल टर्नओभर निकालिसकेछौँ भने डिएसओ निकाल्नलाई days in a year upon receivable turnover ratio लगाइदियो भने पनि आउँछ। सबैको कापी चाहिँ हात साथमा होस् है, कापी र कलम। अब यसको चौथो नम्बरमा छ फिक्स एसेट्स टर्नओभर रेसियो। अब यो यसमा दुईटा छन्, एउटा फिक्स एसेट्स छ, एउटा टोटल एसेट्स छ, झुक्किनु भएन है। फिक्स एसेट्स भन्यो भने फिक्स एसेट्सलाई मात्र हेर्नु पऱ्यो, त्यो पनि नेट फिक्स एसेट्स। कहिलेकाहीँ डिप्रिसिएसन त्यो घटाइदिएको हुन्छ नि, त्यो डिप्रिसिएसन घटाउन भन्दा अगाडिको हाल्यो भने हाम्रो बिग्रिन्छ, डिप्रिसिएसन घटाएपछिको हाल्नुपर्छ यहाँ नेट फिक्स एसेट्स। माथि सेल्स हुन्छ सबैमा, यो इन्भेन्ट्री टर्नओभरमा मात्रै सिओजिएस हुन्छ, अनि तल अगाडि भएको नाम नै तल जान्छ भनेर सम्झिनु पर्यो है त। नेट फिक्स एसेट्स तल गयो, माथि सेल्स भयो, टर्नओभर भन्दा यत्तिकै यो टाइम्समा आउँछ है। फाइभमा छ total assets turnover ratio. Total assets turnover रेसियोको formula के हुन्छ, सेल्स त माथि भइहाल्यो, अपन के भयो टर्नओभर के हुन्छ, टोटल एसेट्स चाहिँ तल जान्छ अरे। यिनी फर्मुला ठ्याक्क याद गर्न सक्यो भने दिमागमा कुन फर्मुला लगाउने भन्ने आफै जानिन्छ है त हिसाब गर्दाखेरि। अब डेप्ट, अब दुईटा फर्मुला भए बल्ल है, दुईटा फर्मुला भए, दुईटा भित्र परेका तिनीहरू भए। अब तेस्रो फर्मुला के छ त? तेस्रो फर्मुला छ डेप्ट म्यानेजमेन्ट रेसियो, भनेको ऋण को म्यानेज गर्ने के, ऋण म्यानेजमेन्ट गर्ने रेसियोहरूमा डेप्ट एसेट्स रेसियो अथवा डेप्ट रेसियो मात्र पनि भनिदिन्छ। यसको total debt upon total assets. यो चाहिँ केमा आउँछ भन्दा यो पर्सेन्टेजमा आउँछ, इन्टु 100 गर्नुपर्छ लास्टमा। यो पर्सेन्ट इन्टु 100 यहाँ हामीले फर्मुलामा लेख्दैनौँ, तर इन्टु 100 गर्नुपर्छ भनेर सम्झिनु पर्यो। यसलाई यो डेप्ट एसेट्स रेसियो नभनेर डिइबिटी टु एसेट्स रेसियो पनि भन्छ, अथवा डेप्ट एसेट्स रेसियो पनि भन्न सक्छ। डेप्ट बाई एसेट्स रेसियो यसरी भनिदियो भने डेप्ट रहेछ माथि, तल एसेट्स रहेछ भनेर बुझ्न पर्यो, अथवा यसलाई डेप्ट रेसियो मात्र पनि भन्न सक्छ। यो जुनसुकै भने यिन चारवटै नाम जे भने पनि निकाल्नु पर्ने फर्मुला यही लगाउने। यसपछि छ डेप्ट टु इक्विटी रेसियो, दोस्रोमा डेप्ट टु इक्विटी रेसियो। डेप्ट टु इक्विटी भने नि डेप्ट इक्विटी रेसियो भन्नु र डेप्ट by equity D by AE ratio भन्नु एउटै हो, त्यो योबाट बुझ्नु पर्यो है आफूले। अब यसमा नि के हुन्छ भन्दा टोटल डेप्ट त माथि भयो, डेप्ट माथि भयो, अनि टु इक्विटी छ नि तल इक्विटी भयो, के टोटल हुनु पर्यो। अब यहाँ टोटल डेप्ट भनेको के होइछ त भनेर लेखौँ है त। टोटल डेप्टभित्र के के पर्छ? टोटल डेप्ट भनेको current liability plus long term डेप्ट, दुइटै जोड्नुपर्छ है।
अनि टोटल इक्विटी भन्ने टोटल एसेट्स त हामीलाई तल लास्टमा फाइनलमा पाउँछौँ, तर टोटल इक्विटी भनेको त्यो फाइनलमा पाउने इक्विटी एन्ड ल्याबिलिटी त होइन है। त्यो टोटल इक्विटी एन्ड ल्याबिलिटी पाइन्छ, हामीलाई चाहियो टोटल इक्विटी मात्र। टोटल इक्विटीमा के के पर्छ भन्दा कमन स्टक भन्ला अथवा इक्विटी मात्र भन्न सक्छ, प्लस रिटेन अर्निङ छ भने रिटेन अर्निङ पनि पर्यो, plus additional paid in capital अथवा प्रिमियम भनेर छ भने त्यो पनि पर्यो। यसलाई भन्छ प्रिमियम पनि भन्छ। अब तेस्रो नम्बरमा छ इक्विटी मल्टिप्लायर। इक्विटी मल्टिप्लायर भनेको के भन्दा टोटल एसेट्स र टोटल इक्विटी हो अपन टोटल इक्विटी। यो चाहिँ केमा आउँछ भन्दा टाइम्समा आउँछ है, यो पर्सेन्टमा आउँछ। अनि चौथो नम्बरमा छ टिआइई रेसियो। यसलाई टिआइई रेसियोलाई टाइम इन्ट्रेस्ट अर्न रेसियो भन्छ है, टाइम इन्ट्रेस्ट अर्न रेसियो, अथवा यसलाई अर्को नाम पनि छ इन्ट्रेस्ट कभरेज रेसियो पनि भन्छ। यसको फर्मुला के हो भन्दा इबिआइटी अपन इन्ट्रेस्ट। यो इबिआइटीलाई कहिलेकाहीँ अपरेटिङ प्रफिट पनि भन्न सक्छ। अनि cash coverage ratio, EBITDA coverage ratio भन्ने फर्मुला पनि छन् पर्छन्, तर यो हामीलाई आवश्यक छैन, त्यही भएर यति फर्मुला जान्यो भने तिनवटा फर्मुला पुगे हाम्रा यति। ल अब हाम्रो चौथो नम्बरमा डीमा आयो फर्मुला, चौथो नम्बरको फर्मुला। चौथो नम्बरको फर्मुलामा के छन् भन्दा सजिलो छ। अब प्रोफिटेबिलिटी रेसियो, हाम्रो नाफा योग्यता अनुपात कस्तो छ भनेर पत्ता लगाउने। ग्रस प्रफिट भन्ला, नेट प्रफिट भन्ला, अपरेटिङ प्रफिट भन्ला, तिनको फर्मुला उस्तै छ। ग्रस प्रफिट अथवा नेट प्रफिट अथवा अपरेटिङ प्रफिट, मार्जिन भन्न सक्छ, कहिलेकाहीँ रेसियो भनेर दिन सक्छ। मार्जिन पर्सेन्टेजमा हुने भएकोले मार्जिन, हामीले मार्जिन भन्दा ठिक हुन्छ। यो के गर्ने भन्दा ग्रस प्रफिट मार्जिन रेसियो भन्यो भने ग्रस प्रफिट मार्जिन निकाल भन्यो भने gross profit upon sales, upon sales. अनि नेट प्रफिट मार्जिन निकाल भन्यो भने नेट प्रफिट अपन सेल्स। त्यस्तै गरी अपरेटिङ प्रफिट निकाल अथवा इबिआइटी मार्जिन निकाल भन्यो भने अपरेटिङ प्रफिट अपन सेल्स। छुट्टा छुट्टै लेख्न भन्दा मैले एकै ठाउँ लेखिदिएँ फर्मुला। दोस्रोमा छ रिटर्न अन एसेट्स र return on equity. Return on assets यसलाई भन्छौँ आरओए, रिटर्न अन एसेट्सलाई आरओए भन्छौँ। रिटर्न भन्दा बित्तिकै केमा रिटर्न पाइन्छ भन्दा प्रफिट भयो भने रिटर्न पाइन्छ, नेट प्रफिट। प्रफिट भयो भने रिटर्न पाइन्छ केमा? रिटर्न अन एसेट्स भनेछ नि, नेट प्रफिट भयो भने रिटर्न पाइन्छ, रिटर्न पाउनलाई प्रफिटबाट हो, अनि upon total assets. Assets ratio, return on assets भनेको नि रिटर्न भन्दा यतिकै केमा पाइने रहेछ? नेट प्रफिटमा पाइने रहेछ। के को भनेछ? एसेट्समा भनेछ। Total assets, return, net profit, assets, तल एसेट्स आयो। यो केमा आउँछ? पर्सेन्टेजमा आउँछ है, इन्टु 100 गर्नुपर्छ लास्टमा। Return on equity ROE, return on इक्विटीमा return भन्दा यतिकै नेट प्रफिट आयो, डिभाइडेड बाई के भनेछ? इक्विटी भन्दा यतिकै टोटल इक्विटी, यो पनि पर्सेन्टेजमा आउँछ। अब मात्र बाँकी छ एउटा फर्मुला लास्टको, पाँचवटा फर्मुला छन् भन्थे चारवटा भए। अब लास्ट फर्मुला के छ? मार्केट भ्यालु रेसियो। इमा मार्केट भ्यालु रेसियो।
यसमा धेरै फर्मुला छैनन्, जम्मा तिनवटा हामीले जाने पुग्छ। एउटा अर्निङ पर सेयर, इपिएस भन्छ। अर्निङ पर सेयर इपिएस निकाल्ने के हो भन्दा net profit minus dividend on prefer stock divided by number of outstanding share, number of outstanding share, common share हो है, common share on prefer stock। Net प्रफिटबाट dividend on prefer stock घटाएपछि हाम्रो कमन सेयर होल्डर्सलाई बाँड्न बाँकी रकम आउँछ। त्यो चाहिँ नम्बर अफ कमन स्टकले भाग गऱ्यो भने के आउँछ भन्दा हाम्रो मार्केट अर्निङ पर सेयर आउँछ, एउटा सेयरमा कति आम्दानी गर्यो भन्ने कुरा। अब दोस्रोमा छ प्राइस अर्निङ रेसियो। यो मार्केट भ्यालु रेसियो झ्याप्पा आउन्न, आयो भने 2 नम्बर या 4 नम्बरभित्रमा पर्ने गरी आउँछ। Price earning ratio, price earning ratio भनेपछि मार्केट प्राइस, प्राइस भनेछ market price per share divided by EPS, जे आएको छ त्यही हाल्छौँ, डिभाइडेड बाई इपिएस। अब तेस्रो नम्बरमा छ market to book ratio। Market to book ratio भनेको MPS, market to book ratio, market भनेपछि MPS, market price per share divided by book value per share, book value per share। यति त भयो हाम्रा फर्मुला। ड्यु पोइन्ट इक्वेसन अब त्यति इम्पोर्टेन्ट छैन, त्यही भएर मैले लेखाइनँ। अब हामी हिसाबमा जाऊँ होइन। हिसाबमा सेट छ होला सबैसँग, सेट खोलिहालौँ। अनि 2080देखि कतिका क्वेसन गर्नु छ भनेर मलाई बताउँदा हुन्छ। सेट खोलिहालौँ। 2080देखिको छ मसँग सेटमा होइन, त्यही भएर 2080को नै गरौँ न, हुन्छ। ल 2080मा के सोधेछ भन्दा Himalaya Transport Company has current, यो 4 मार्क्समा आएको रहेछ जम्मा, 10 मार्क्समा आउँछ भने पनि कुनै कुनै कम मार्क्समा पनि आउँदो रहेछ, त्यो झुक्किनु भएन। Himalaya Transport Company has current assets of Rs 20 lakh and current liability of Rs 10 lakh। 20 लाखको करेन्ट एसेट्स रहेछ, करेन्ट ल्याबिलिटी रहेछ 10 लाखको। What effect will the following transactions have on the firm current ratio? Current रेसियोमा चाहिँ के फरक पार्छ त भनेर भनेछ। करेन्ट रेसियो भन्दा यतिकै के के झिक्न पर्यो? करेन्ट रेसियो मात्रै झिक्न पर्यो है, लिक्विडिटी रेसियो भन्यो भने बल्ल दुईवटा। Two new trucks are purchase for a total of Rs 8 lakh in cash। Cash हाम्रो के हो भनेर पहिला यो थाहा पाउनु पर्यो। क्यास के हो हाम्रो? करेन्ट एसेट्स हो। क्यास हाम्रो करेन्ट एसेट्स हो भन्दा यतिकै क्यासले किन्यो अरे, ट्रक किन्यो, एसेट्स बढ्यो, तर कुन एसेट्स? फिक्स एसेट्स बढ्यो, तर क्यास घट्यो। क्यास घट्दा बित्तिकै के भयो? करेन्ट एसेट्स पनि कतिले घट्यो? 8 लाखले घट्यो भने करेन्ट रेसियो कति हुन्छ भनेर भनेछ। अनि बीमा भनेछ the company borrow Rs 5 lakh on short term basis to carry an increase in receivable of the same amount। Short term loan लियो अरे 5 लाख, के गर्नलाई? रिसिभेबलको त्यही अमाउन्टको रिसिभेबल चाहिँ इन्क्रिज गर्यो। रिसिभेबल भनेको हाम्रो एसेट्स भयो, के अरे करेन्ट एसेट्स। अनि सर्ट टर्म लोन भनेको करेन्ट ल्याबिलिटी भयो, करेन्ट ल्याबिलिटी पनि बढ्यो, करेन्ट एसेट्स पनि बढ्यो भनेछ। Additional common stock of Rs 10 lakh is sold and the proceed invest in the expansion of several terminals भनेको कमन स्टकको लागि कमन स्टक सेयर बेच्यो अरे होइन, त्यसपछि त्यसबाट आएको पैसा चाहिँ सेभरल टर्मिनल्समा एक्सपेन्सन गर्न युज गर्यो भनेपछि यहाँबाट केही चेन्ज भएन, करेन्ट एसेट्समा नि करेन्ट ल्याबिलिटीमा नि केही चेन्ज भएन, त्यो बुझ्नु पऱ्यो। ल सोल्युसनमा लागौँ है त। ल सबैले सुरु गरौँ। सोल्युसन कतिको क्वेसन हो? 2080 क्वेसन नम्बर 13को बीमा आएर रहेछ। 2080 question number 13 B। Given मैले फुल फर्म लेखिनँ होइन, सिधै करेन्ट एसेट्स भनेर लेखेँ। Current assets equal to Rs 20 lakh. यो कमाले झुक्क्याउन सक्छ। करेन्ट ल्याबिलिटी भनेको आरएस 10 लाख। अब करेन्ट हामीलाई के पत्ता लगाउन भनेछ? Current ratio equal to what? If एमा सोधेछ, के गर्यो भन्दा क्यासले के गर्यो? पर्चेज गर्यो, ट्रक पर्चेज गर्यो भने अब न्यू करेन्ट एसेट्स, पहिला करेन्ट एसेट्स थियो 20 लाख, त्यसबाट ट्रक किन्न युज गर्यो कति अरे? करेन्ट एसेट्स पर्छ क्यास 8 लाख प्रयोग गर्यो भनेपछि करेन्ट एसेट्स कति भयो? 12 लाख भयो। अब यो करेन्ट एसेट्स 12 लाख भयो भने करेन्ट रेसियो कति हुन्छ अरे त? अब के भयो? करेन्ट एसेट्स घट्यो तर लङ टर्म एसेट्स बढेको हो, त्यही भएर एसेट्सतिर मात्र इफेक्ट पाऱ्यो, करेन्ट ल्याबिलिटीमा केही इफेक्ट पारेन भनेपछि करेन्ट रेसियो के भयो? Current assets upon current liability. Current assets यो नराख्ने है, अबको पालि कुन राख्नु पऱ्यो? एमा जुन सोधेछ त्यो 12 लाख भयो। अनि करेन्ट ल्याबिलिटी कति छ? 10 लाख छ, इक्वल टु 1.2 टाइम्स, अथवा यसलाई यसरी लेख्न पनि पाइयो, 1.2:1 लेख्न पनि पाइयो, आफ्नो इच्छा हो। टाइम्स नलेख्छु भनेर यस्तो लेख्छु भन्न पनि पाइयो, यस्तो लेख्छु भन्न पनि पाइयो। बीमा के भनेछ अरे? 5 लाख लियो, सर्ट टर्म लोन लियो। सर्ट टर्म लोन कति लियो? सर्ट टर्म लोन यो लेखिराख्नु पर्दैन है, बुझाउनलाई लेखेको। सर्ट टर्म लोन लियो 5 लाख, आरएस 5 लाख इन्क्रिज भयो नि त, करेन्ट ल्याबिलिटी इन्क्रिज भयो। अनि रिसिभेबल कतिले बढ्यो भने चाहिँ इन्क्रिज इन लेखौँ न, इन्क्रिज इन रिसिभेबल कतिले बढ्यो? 5 लाखले नै बढाइयो अरे, जति लियो त्यतिले नै बढाइयो भनेछ भनी। अब करेन्ट एसेट्स कति भयो? अब न्यू करेन्ट एसेट्स कति थियो सुरुमा? सुरुको हेर्ने है, यो दोस्रो बिचमा निकालेको नहेर्ने, सुरुकोबाटै हेर्ने। एबीको सीको भनेर भनेको छैन नि, जुन छ त्यसबाट हेर्ने। करेन्ट एसेट्स 20 लाख थियो, रिसिभेबल बढ्यो कतिले? 5 लाखले भने कति भयो त भन्दा 25 लाख भयो। आरएस लेखौँ है त। त्यस्तै गरी न्यू करेन्ट ल्याबिलिटी कति भयो त? करेन्ट ल्याबिलिटी पहिला कति थियो? 10 लाख थियो, अनि बढ्यो कति? सर्ट टर्म लोन भनेको करेन्ट ल्याबिलिटी हो, 5 लाख बढ्यो, 10 र 5 लाख 15 लाख भयो भने करेन्ट रेसियो कति हुन्छ? Current assets upon new current assets, new current assets upon new current liability. New current assets कति आयो? 25 लाख डिभाइड 15 लाख कति आउँछ? 25 डिभाइड 15 1.67। यसलाई पनि 1.67 अथवा 1.67:1 जे लेख्न नि पाइयो। अब सीमा सोधेछ, ठ्याक्क क्वेसनै सार्दै नि भयो कि if Rs 10 lakh in common stock is raised for expansion of several terminals then भनेर लेख्ने। अनि करेन्ट एसेट्स कति भयो त यसमा? क्वेसन सारिदिने लगभग if additional if भनेर अगाडि सार्ने। अनि 10 लाखको चेन्ज गऱ्यो भने करेन्ट एसेट्समा केही चेन्ज भयो? केही चेन्ज भएन भनेपछि करेन्ट एसेट्स 20 लाख थियो भने 20 लाखै भयो, सुरुको हेर्न पऱ्यो भनेछु। अनि करेन्ट ल्याबिलिटी कति थियो? 10 लाख थियो, 10 लाखै भयो। यो कसरी चिन्ने भन्दाखेरि हामीले क्वेसन हेरेर चिन्न पऱ्यो कि क्यास के हो? करेन्ट एसेट्स हो। अनि यो एकाउन्ट रिसिभेबल के हो? करेन्ट एसेट्स हो। अनि short term loan current liability हो। करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटीमा फरक पारे मात्र करेन्ट रेसियो फरक पर्छ है भन्ने थाहा हुनु पऱ्यो। अनि यो एडिसनल कमन स्टकले त करेन्ट ल्याबिलिटीलाई केही फरक पारेन। अनि invest in the expansion of several terminals, expansion भनेको वृद्धि गर्ने, त्यो भनेको फिक्स एसेट्सहरूतिर लगानी गरेको भयो, त्यही भएर यसले पनि हामीलाई केही असर पारेन। त्यही भएर हाम्रो करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटी सुरुमा जे जे थियो त्यही नै भयो।
करेन्ट रेसियो भनेको के भयो? Current assets upon current liability हो भन्ने फर्मुला हामीले लेखिराख्नु पर्दैन, इक्वल टु 2 टाइम्स। यतिसम्म नबुझेको कोही छ? यो क्वेसन नबुझेको कसरी आयो? ओके, त्यसो भने हामी अब अर्को क्वेसनमा जाऊँ है त। अब यो 2079 क्वेसन नम्बर 12 मा आएको रहेछ, 10 मार्क्समा आएको छ। 10 मार्क्समा आउँदाखेरि एउटा त न्युमेरिकल आएको छ एमा, बीमा के भनेछ? Limitations of ratio analysis, ratio एनालाइसिसको limitations पत्ता लगाऊ भनेर आएको छ। त्यही भएर मैले भनेको थिएँ रेसियो एनालाइसिसको लिमिटेसन्सहरू के के हुन् भनेर पढ्ने है सबैजनाले, 5 मार्क्समा धेरै जसो सोध्न सक्छ। अब यसबाट के भनेको, फाइन्ड सगरमाथा करेन्ट एसेट्स, जम्मा करेन्ट एसेट्स पत्ता लगाऊ भनेछ, तर किन 6 मार्क्स है अझै, किन 6 मार्क्स होला त? करेन्ट एसेट्स त यहीँबाट आउनु पर्ने भन्ने जस्तो लाग्ला नि, तर आउँदैन। किन भन्दा cash and marketable securities 10,000 छ, फिक्स एसेट्स दिएको रहेछ, क्विक रेसियो दिएछ भनेपछि क्विक रेसियो दिन्छ भनेपछि त्यहाँ इन्भेन्ट्री भन्ने कुरो पनि छ, डिएसओ दिएछ भनेपछि एकाउन्ट रिसिभेबल भन्ने पनि छ है भन्ने थाहा हुन्छ। अनि करेन्ट रेसियो दिएपछि करेन्ट एसेट्स त्योबाट नि पत्ता लगाउन मिल्छ। तर कसरी पत्ता लगाउने? यहाँ धेरै कुराहरू करेन्ट क्विक रेसियो दिएछ, डिएसओ दिएछ, सेल्स दिएछ, नेट इन्कम दिएछ, करेन्ट रेसियो दिएछ, रिटर्न अन इक्विटी दिएछ। अब यिनीमध्ये कुन कुन युज हुन्छन् भनेर अब ठ्याक्क हामीले एनालाइज गर्नु पर्यो। अब करेन्ट रेसियो निकाल्नलाई डिएसओ निकाल्ने भनेको डिएसओबाट के फर्मुला आउँछ भन्दा डिएसओको फर्मुला सम्झिनु पर्यो। Account receivable into days in year, account receivable दिएको छैन, डेज इन इयर दिएछ, डिभाइड सेल्स, सेल्स पनि दिएछ भनेपछि डिएसओको फर्मुला लाएर एकाउन्ट रिसिभेबल निस्किन्छ। अनि त्यस्तै गरी क्विक रेसियोको फर्मुला लगाउन सकियो। क्विक रेसियोको फर्मुला लगाएर हामीले करेन्ट ल्याबिलिटी निकाल्न सकिन्छ। करेन्ट ल्याबिलिटीबाट यो करेन्ट रेसियोको फर्मुला लगाएर हामीले करेन्ट एसेट्स निकाल्न सकिन्छ। अब त्यतातिर जाऊँ, सोलुसनमा जाऊँ है त। 2079 क्वेसन नम्बर 12 सोलुसन। हामीलाई के पत्ता लगाउन सकिन्छ भन्दा ए को सोलुसन गर्दैछौँ है त। हामीलाई पत्ता लगाउनु भने चाहिँ current assets equal to what? अब हामीलाई थाहा छ, we have, हामीसँग छन् के के छन् भन्दा अब डिएसओ भनेर दिएछ, डिएसओ भनेरै दिएछ, क्वेसनले दिएको छ। डिएसओ कति दिएको छ? ठ्याक्क 40 डेज भनेर दिएको छ, इक्वल टु 40 डेज। अब डिएसओको फर्मुला लगाउने है त सबैले। एकाउन्ट रिसिभेबल, मैले एआर मात्र लेखेँ, into days in year divided by sales equal to 40 days, 40 मात्र लेखेँ भयो। अर लेख्दै जाने। एकाउन्ट रिसिभेबल हामीलाई दिएको छैन, निकाल्नु छ। डेज इन इयर क्वेसनले हामीलाई 360 भनेर यहाँ दिएको छ, 360 भनेर दिएको छ। Days in year 360 upon sales कति दिएको छ भन्दा हामीलाई 1 लाख दिएको छ, equal to 40 or account receivable into 360 equal to 40 into 1 lakh. Cross multiplication त जान्न पर्यो। Account receivable equal to 4000000 divided by 360। Therefore account receivable equal to कति आउँछ त? गर्न पर्यो, सबैले गर्ने है, मेरो मिस्टेक पनि त हुनसक्छ। 11111.11, 11,111.11 आयो मेरो एकाउन्ट रिसिभेबल। पोइन्टमा आयो भनेर झुक्किनु पर्दैन। अब एकाउन्ट रिसिभेबल आयो, एकाउन्ट रिसिभेबल आएपछि के आउँछ भन्दा हामीलाई इन्भेन्ट्री के के दिएको छ? क्यास एन्ड मार्केटेबल सेक्युरिटी रहेछ, एकाउन्ट रिसिभेबल रहेछ र इन्भेन्ट्री रहेछ। भनेपछि क्विक रेसियो भनेको त के के हो भन्दा क्विक एसेट्समा के के पर्यो? क्यास एन्ड मार्केटेबल सेक्युरिटी र एकाउन्ट रिसिभेबल मात्रै पर्यो नि क्विक एसेट्सभित्र। क्विक एसेट्स भनेको कि त करेन्ट एसेट्स माइनस इन्भेन्ट्री गर्न पर्यो, गरिएन भने के गरिन्छ? Cash and marketable securities plus receivable, अरू दिएको छैन है, त्यो गर्नु पर्यो। ल भनेपछि हामीले क्विक रेसियोको फर्मुला लगाउन सकिन्छ। क्विक रेसियो हामीलाई दिएको छ 2 टाइम्स, 2.0x दिएको छ, त्यो 2 टाइम्स भनेको हो। क्विक रेसियोको फर्मुला हो quick assets upon current liability equal to 2। Quick assets कति हो भन्दा cash and marketable security plus के छ एकाउन्ट रिसिभेबल। तल लेखेँ है, यहाँबाट तल लेखेँ, यहाँ इक्वल टु पनि लेख्नुपर्छ, इक्वल टु 2 गर्न छ, plus account receivable divided by current liability। Current ल्याबिलिटीलाई short फर्ममै लेखेँ। Or cash and marketable securities छ 10,000 प्लस एकाउन्ट रिसिभेबल हामीले भर्खरै निकाल्यौँ नि 11,111.11 divided by current liability equal to 2। Or यो करेन्ट ल्याबिलिटी यता जान्छ, गुणन हुन्छ होइन, 10 र 11,000 गर्दाखेरि कति भयो 21,111.11 equal to 2 into current liability हुन्थ्यो भनेपछि यो 2 यता आउन पायो, करेन्ट ल्याबिलिटी यसरी जान पायो। बुझेन भने यस्तो भयो है, करेन्ट ल्याबिलिटी इन्टु 2 हुन्छ के अरे यता आउँदा, यो 2 गुणनमा छ भनेपछि उता जाँदा भाग भाग हो। Or current liability equal to, अब हिसाब गर्नु पऱ्यो, 21,111.11 डिभाइडेड बाई 2, 10,555.56, 5 5 5 छ नि त, तिनवटा 5, त्यही भएर 5 6 लेख्न पाइयो। ल निकालियो। अब हाम्रो क्वेसनमा दिएछ अर्को करेन्ट रेसियो। करेन्ट रेसियोबाट अब करेन्ट एसेट्स आउन सक्छ, किनकि करेन्ट ल्याबिलिटी पनि छ, करेन्ट रेसियो पनि छ, छैन त के करेन्ट एसेट्स छैन, एउटा मात्र छैन भने निकाल्न सकियो। अब we have current equal to current assets upon current liability। Current ratio हामीलाई दिएको छ 3 टाइम्स, 3.0 लेखेछ, त्यो लेखिराख्न पर्दैन कि 3.0 भन्नु र 3 भन्नु एउटै भयो। करेन्ट एसेट्स दिएको छैन, करेन्ट ल्याबिलिटी हामीले भर्खरै निकाल्यौँ नि अगाडि 10,555.56। अब हामीले क्रस मल्टिप्लिकेसन गर्न त जानेकै छौँ यस्तो, 3 into current assets equal to 3 into 10,555.56। Therefore current assets लास्टमा चाहिँ फुल फर्मै लेखिदिउँ अनि राम्रो पनि भयो। कति आउँछ 3 इन्टु 10,555.56 आरएस लेख्न चाहिँ छुटाउनु भएन है, 31,666.68। हामीलाई निकाल्न भनेको यति हो, करेन्ट एसेट्स यति निकाल्यो भने 6 नम्बर आउँथ्यो। धेरै प्रोसेस त रहन्छ नि, जम्मा थाहा पाउनु पऱ्यो कि फर्मुलामा के के लगाउन मिल्छ भनेर। सुरुमा हामीले के लगाउन मिल्छ, डिएसओकोबाट एकाउन्ट रिसिभेबल निस्किन्छ भन्ने थाहा पाइयो। अनि यो फर्मुलामा त्यत्तिकै यो रिटर्न अन इक्विटी देख नि, झुक्क्याउनलाई क्या, यो रिटर्न अन इक्विटीबाट फर्मुला लाउन लाग्यो भने त नेट इन्कम अपन के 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 अरे इक्विटी, टोटल इक्विटी लाउनु पर्यो। टोटल इक्विटी निकालेर त हामीलाई काम छैन, यो झुक्क्याउनलाई दिने रेसियोहरू हो नि, त्यो पनि ख्याल गर्नुपर्छ है। ल अब हामी क्वेसन नम्बर 3 रहेछ, 2078मा पनि यही आएको रहेछ, 77को क्वेसन नम्बर 16A मा पनि यही आएको रहेछ। यो गर्ने कि हामी अरू क्वेसन गरौँ, यो होमवर्क छोडिदिए हुन्छ। यसमा कतिजनाकोमा यो टोटल डेप्टको निकाल भनेकोमा 77.83 दिएको छ भने त्यो लङ टर्म डेप्ट मात्र हो, टोटल डेप्ट 183.33 आउँछ है, ख्याल गर्नु पर्यो। यी नम्बरमा छ नि, यो होमवर्क भयो। ल अनि हाम्रो प्रायः जसो क्वेसन ल्याङ्ग्वेजमा आयो भने यस्तै टिआइई रेसियोवाला आउँछ। Kantipur Cafe has Rs 5 lakh of debt outstanding, 2076 question number 12मा छ। Kantipur Cafe has Rs 5 lakh of debt outstanding, loan रहेछ, डेप्ट रहेछ कति 5 lakh, and it's pay an interest rate of 10% annually, 10% चाहिँ इन्ट्रेस्ट रेट रहेछ। इन्ट्रेस्ट चाहिन्छ हामीलाई टिआइई रेसियो देख्दा बित्तिकै, त्यही भएर यो दिएछ है त। Its annual sales Rs 2 million, 20 लाख रहेछ अरे एनुअल सेल्स। अब यो मिलियनमा दिएछ, अनि यसलाई आरएसमा कसरी लैजाने, आरएस 00 भएकोमा कसरी लाने भन्दाखेरि यो मिलियन छ नि, इन्टु 10 लाख गर्ने, जति दिएछ इन्टु 10 लाख, 10 लाखमा 1 मिलियन हुन्छ। Its average tax is 30%, tax 30% रहेछ। And its net profit margin on sales is 5%। Net profit margin चाहिँ 5% छ अरे सेल्सको। If the company does not maintain a time interest earned ratio at least 5 times। अब 5 टाइम्सको रेसियो राख्दैन भने कम्पनीले के गर्छ भन्दा ब्याङ्कले चाहिँ लोन रिन्यू गर्दिन्न, त्यही ब्याङ्कले लोन रिन्यू गर्दिन्न। अनि what is Kantipur Cafe TIE ratio? अब टिआई रेसियो कति छ, यही अवस्थामा टिआई रेसियो कति छ? Is the bank likely to renew the loan? Renew गर्नलाई कति हुनु पऱ्यो? 5 टाइम्स हुनु पऱ्यो। 5भन्दा बढी आयो भने yes, the bank is likely to renew the loan लेख्नु पऱ्यो, आएन भने भएन। ल, हामीले हिसाबै गरेर गरौँ। अनि by what percentage net profit margin should increase in order to get loan renew? अब लोन पाउनलाई नेट प्रोफिट मार्जिन चाहिँ कति प्रतिशतले बढ्नु पऱ्यो? नेट प्रोफिट मार्जिन निकालेर भएन, त्यो कति पर्सेन्टले बढ्यो भनेर त्यो पनि निकाल्नुपर्छ। हामी हिसाबै गरौँ। अब ल, गिभन टिपौँ है त। 2076, 2076 question number 12 solution given। हाम्रो डेप्ट रहेछ, लोन रहेछ, डेप्ट भनेको लोन हो, कति रहेछ भन्दा आरएस 5 लाख। सेट पनि हेर्दै गर्ने है। इन्ट्रेस्ट रेट भनेर दिएको छ त्यहाँ 10% एनुअल्ली, सेकेन्ड लाइनमै दिएको छ। इन्ट्रेस्ट रेट रहेछ कति? 10%। कतिको? 5 लाखको। भनेपछि इन्ट्रेस्ट रेट 10% लेखेँ र 10% मात्र लेखौँ। Interest equal to 10% of Rs 5 lakh कति हुन्छ? 50,000। इन्ट्रेस्ट कति रहेछ? 10%। 5 लाखको 10% इन्ट्रेस्ट छ है भनेर ल्याङ्ग्वेजमा दिएछ, हल्का झुक्किन सकिन्छ भनेर, तर धेरै छैन, क्यालकुलेसन थोरै छ। अनि कति हो? 10 मार्क्सको हो। ट्याक्स रेट टी भनेको कति रहेछ? 30% छ अरे। त्यस्तै नेट प्रफिट कति रहेछ? सेल्स दिएको छ, इक्वल टु आरएस 2 मिलियन दिएछ नि। अब 00 भएकोमा लैजानलाई के गर्ने? इन्टु 10 लाख गर्ने, कति हुन्छ? 20 लाख हुन्छ आरएस। नेट प्रफिट चाहिँ कति रहेछ? नेट प्रफिट मार्जिन भनेर दिएको छ 5%, 5% अफ कतिको? 20 लाखको। 5 दुना 10 equal to Rs 1 lakh, 10 0 1 2 3। यहाँसम्म हाम्रो गिभनै भयो। गिभनले भनेछ नेट प्रफिट मार्जिन चाहिँ 5% छ है। कतिको? सेल्सको 2 मिलियनको 5% भनेको 1 लाख भयो। 2 मिलियन भनेको 20 लाख हुन्छ। 20 लाख कसरी आयो? 2 इन्टु 10 लाख गरेर आयो। अब एमा के सोधेछ? 5 टाइम्स चाहिन्छ भनेर भनेछ, त्यो हामीले गिभनमा टिप्नु परेन। What is Kantipur Cafe's TIE ratio? Calculation of TIE ratio, TIE ratio, time interest on TIE रेसियोलाई कहिलेकाहीँ इन्ट्रेस्ट कभरेज रेसियो पनि भन्न सक्छ। यो पनि सम्झिने है, ठ्याक्क सम्झिहाल्ने क्या एउटा देख्दा बित्तिकै। टिआई रेसियो भनेको के हो? EBIT upon interest। Interest भनेको आई, यसलाई आई लेखौँ। इन्ट्रेस्ट त हामीलाई दिएको छ, कति दिएको छ हामीलाई? 50,000 दिएको छ, तर इबिआइटी त दिएको छैन, नेट प्रफिट दिएको छ। अब इबिआइटी कसरी निकाल्न सकिन्छ भन्दा अब हामीलाई थाहा छ नि, मैले रफ गरेँ है त थोरै। इबिआइटी निकाल्यो भने इबिआइटीमा लेस इन्ट्रेस्ट गरिन्छ। इन्ट्रेस्ट घटाएपछि के आउँछ? इबिटी आउँछ। इबिटी पछि के घटाइन्छ? ट्याक्स घटाइन्छ, बल्ल नेट प्रफिट आउँछ भने अब यो नेट प्रफिट दिएछ भने यता जाँदैछौँ भने त यता जे जे लेस गरेको थियौँ तिनलाई एड गर्दै जानु पऱ्यो। नेट प्रफिटमा ट्याक्स एड गर्नु पऱ्यो, इबिटी आयो। इबिटीमा इन्ट्रेस्ट एड गर्न पऱ्यो, इबिआइटी आयो। ठ्याक्कै उल्टो गर्न पऱ्यो। यो फर्मेट सम्झे नि भयो कि रफली सम्झिने। अब वर्किङ नोट गर्नु पऱ्यो। माथि इबिआइटी चाहिएछ। अब वर्किङ नोट इबिटी निकाल्दैछौँ। यो नेट प्रफिट हाम्रो कति छ? 1 लाख थियो नेट प्रफिट। अनि ट्याक्स कति घटाउने हो? 30% घटाउने हो। हामीलाई चाहियो कति पर्सेन्ट? 100% चाहियो भनेपछि गरौँ ल। यो 100 माइनस 30 70 हुन्छ भनेर सम्झिनु पऱ्यो। 1 लाख आरएस 14,2857.14, 1,42,000 आयो। अब यसलाई यसरी गर्दिनँ है, अर्करी गर्छु भन्ने सम्झिन पर्यो भने हामीले के गर्थ्यौँ भन्दा इबिटी इन्टु ट्याक्स गर्थ्यौँ। अनि यसमा के गर्थ्यौँ? इबिटी घटाउँथ्यौँ। इबिटीमा इबिटी इन्टु ट्याक्स घटाउँथ्यौँ। यसो गर्दा नेट प्रफिट आउँथ्यो भने यही गर्ने कि इबिटी छैन, इबिटी निकाल्दैछौँ। इबिटीको इबिटी नै लेखौँ, माइनस इबिटी इन्टु इबिटीको इबिटी नै लेखेँ, इन्टु ट्याक्स भनेको कति? 0.3 लेखेँ, 30% छ नि त। नेट प्रफिट छ हाम्रो 1 लाख हो। यो फर्मुलाबाट गरे पनि मिल्छ। EBT minus 0.3 EBT गर्दाखेरि 0.7 इबिटी भयो, इक्वल टु 1 लाख। अनि EBT equal to 1 lakh divided by 0.7। यो गर्दा पनि कति आउँछ? 142857.14 आयो। कसरी गरियो भन्दा यो इबिटीबाट ट्याक्स घटाइयो। इबिटीबाट ट्याक्स भनेको इबिटीको ट्याक्स पर्सेन्ट हो। इबिटीबाट ट्याक्स घटाइयो भने के आउँछ? नेट प्रफिट आउँछ। अब यो हिसाब गरेर गरे नि भयो, तर सजिलोको लागि हामीले के गर्छौँ? यो गर्छौँ सिधै net profit divided by 100 minus जति ट्याक्स छ त्यो घटाएर हामीलाई चाहियो 100% गर्दा इबिटी आयो, डाइरेक्ट आयो। यत्रो झन्झटिलो प्रक्रिया गर्नुभन्दा डाइरेक्ट आयो। यो झन्झटिलो होइन, हामीले इन्कम स्टेटमेन्ट थाहा छ भने यो गर्ने, नत्र यो गर्ने। अब इबिटी आयो, इबिटीमा इन्ट्रेस्ट जोडेपछि इबिआइटी आउँछ। EBIT equal to EBT plus interest. EBIT 1,42,857.14 plus interest कति छ? 50,000 प्लस 50,000 आरएस 1,92,857.14। अब ठ्याक्कै यहाँ लगेर राखिदिने इबिआइटीको ठाउँमा 1,92,857.14 equal to divided by 50,000, 3.85 times. अब यो क्वेसन नम्बर यो नबुझेको कोही छ? यो हाम्रो इबिटी आयो, ए हाम्रो टिआइई रेसियो आयो 3.85। तर यो क्वेसनले के भनेको छ भन्दा 5 टाइम्सभन्दा 5 टाइम्सभन्दा कम आयो भने चाहिँ ब्याङ्कले रिन्यू गर्दैन है भनेछ। भनेपछि if the bank likely to renew the loan भन्दा no, the bank does not likely to renew the loan भनेर लेखिदिने, ल्याङ्ग्वेजको भइहाल्यो। अब by what percentage net profit margin should increase in order to get the loan renewed भनेछ नि। अब लोन रिन्यू गर्नको लागि बीमा छौँ है त। नेट प्रफिट मार्जिन कति हुनु पऱ्यो भनेछ लोन रिन्यू हुनलाई 5 टाइम्स हुनुपर्छ भन्छ। ल लोन रिन्यू हुनलाई के हुनु पर्यो? टिआइई इक्वल टु 5 हुनु पर्यो। क्वेसनले भनेछ है, टिआइई 5 भयो भने मात्रै लोन रिन्यू हुन्छ। टिआइईको फर्मुला के हो? EBIT upon interest equal to 5। EBIT त हाम्रो भर्खरै निस्केको हाल्ने होइन, के हाल्ने हो? हाल्ने होइन। इबिआइटी हामीले नयाँ निकाल्ने हो। इन्ट्रेस्ट कति छ? 50,000 छ। अर लेख्दै जाऊँ, 50,000 इक्वल टु 5 अर। अब यसलाई के गर्न पाइयो? क्रस गुणन गर्न पाइयो। इबिआइटी इक्वल टु 50,000 इन्टु 5 गर्दाखेरि कति हुन्छ? 50,000 इन्टु 5 गर्ने। हाम्रो इबिआइटी कति हुनु पर्दो रहेछ? 5 25 0 1 2 3, 2,50,000 हुनु पर्दो रहेछ।
त्यसले रिन्यू गर्नलाई। तर हामीलाई इबिआइटी त सोधेको छैन, नेट प्रोफिट सोधेछ। अब इबिआइटी निस्कियो भने इबिआइटीमा के घटाउनु पर्यो? इन्ट्रेस्ट। इन्ट्रेस्ट घटाइन्छ, यसबाट के आउँछ? इबिटी। इबिटीमा के घटाइन्छ? ट्याक्स। यसरी गरेर देखाइने भयो, छुट्टै ल्याङ्ग्वेजमै गरेर देखाइने भयो। सिधै गर्छु भन्यो भने पनि तरिका छ, त्यो मैले सिकाउँछु अहिले। अनि नेट प्रोफिट हामीलाई इबिआइटी निस्कियो कति? 2,50,000 हुनु पर्दो रहेछ। इन्ट्रेस्ट कति घटाउने हो? 50,000। इन्ट्रेस्ट 50,000 घटाउँदा इबिटी 2 लाख भयो। ट्याक्स कति छ? 30% छ। कतिको? 2 लाखको 30%। 2 लाखको 30% भनेको 60,000 भनेपछि 1,40,000 हुनु पर्दो रहेछ नेट प्रोफिट। यो आयो नेट प्रोफिट हाम्रो नयाँ हुनु पर्दो रहेछ। इबिआइटी 5 टाइम्स गराउनलाई 1,40,000 हुनु पर्दो रहेछ भन्ने हामीले थाहा पाइयो। भनेपछि अब यसले त नेट प्रोफिट मात्र कति हुनुपर्छ त सोधेको छैन, कतिले चाहिँ रिन्यू गर्नलाई कतिले इन्क्रिज हुनुपर्छ भनेर सोधेको छ। भनेपछि यो नेट प्रोफिट मार्जिन कति भयो त? New net profit margin, net profit upon sales. Net profit कति छ? 1,40,000। सेल्स छ 20 लाख, ओ सरी, 1,40,000 डिभाइडेड बाई 20 लाख भनेको कति आयो? 0.07। यो भनेको कति हो? 7% हो। यति त थाहा भयो। पहिला कति थियो हाम्रो क्वेसनले दिएको थियो नेट प्रफिट मार्जिन 5% थियो, अहिले आयो हाम्रो 7% हुनु पर्दो रहेछ। अब इन्क्रिज कति भयो भनेर हामीलाई थाहा पाउनु छ नि। Change in net profit, change कति भयो? 7 थियो पहिला, ए होइन अहिले 7 आयो, हुनुपर्ने 7 रहेछ। त्यसमा 5% थियो सुरुमा, सुरुको 5 थियो, त्यसले सुरुकोले भाग गर्ने है। 7 minus 5 divided by 5, oh sorry direct गर्नु भएन, 7 माइनस 5 गर्ने डिभाइडेड बाई 5, 0.4। यो भनेको के हो? 40% हो। कतिले इन्क्रिज हुनु पर्दो रहेछ? Therefore to get the loan renew the net profit should increase by 40%। अब यसमा कन्फ्युजन भएको होला यहाँ भने के डराउनु पर्दैन,
अलिक छोटो प्रोसेस छैन, यो त लामो भयो कि।
यो लामो प्रोसेस यो फर्मेट नबनाइकन गर्नलाई के छ भन्दाखेरि मैले ठ्याक्क फर्मुला मात्र लेखिदिएँ है त। यहाँ नेट इन्कम निकाल्नलाई NET income EBIT minus interest अनि 1 माइनस टी हो, यसरी गरे पनि हुन्छ सिधै नेट प्रफिट निकाल्नलाई। ल यो फर्मुला लगाए पनि भयो। यो यसरी फर्मेट नगराएर net income EBIT minus interest 1 minus T direct गऱ्यो भने यही हो, आउँछ 1,40,000। आफैले ट्राई गर्ने। र 2071 पनि आएको रहेछ यो, कति 10 मार्क्समै रहेछ। लिमिटेसन्स नै सोधेछ है रेसियो एनालाइसिसको, यो चाहिँ ख्याल गर्नु पर्यो, लिमिटेसन्सहरू थ्योरीमा सोध्न सक्छ। ओके, के के दिएछ भन्दा क्यास एन्ड मार्केटेबल सेक्युरिटी दिएरहेछ, फिक्स एसेट्स दिएछ, क्विक रेसियो दिएछ, डेट सेल्स आउटस्ट्यान्डिङ दिएछ। यो त अघि गरेको जस्तै भयो, तर यसमा करेन्ट एसेट्स मात्र निकाल भनेको छैन, सबै अरू कुरा पनि निकाल भनेको छ। निकाल्दै जाम। करेन्ट एसेट्स सेम आइरहेछ भनेपछि account receivable same, question same छ, तर यहाँ सोधेको धेरै छ, हामीले गरेको क्वेसन जस्तै छ। गरौँ ल। क्यास एन्ड मार्केटेबल सेक्युरिटी दिएरहेछ, हामीलाई सोधेछ एकाउन्ट रिसिभल निकाल भनेर। यसले त सोध्यो हो क्या सुरुमा जे सोध्यो अब त्यही निकाल्न सकिन्छ कि नै हेर्नु पर्यो। एमा 2074 क्वेसन नम्बर 12 अथवा 2071 क्वेसन नम्बर 6 एमा सोल्युसन गर्दैछौँ। सिधै गिभन टिप्नु पर्दैन यसमा। यस्तो क्वेसनमा account receivable equal to what? Account receivable भनेर यस्तै लेखिदिउँ न। What we have, डिएसओको formula छ, डिएसओ इक्वल टु 40 छ। डिएसओको फर्मुला के हो? Account receivable into days in year divided by sales. Credit sales भनेर यहाँ दिएको छैन, सेल्स मात्रै दिएको छ, सिधै गर्न पाइयो। एकाउन्ट रिसिभेबल हामीले निकाल्ने हो। डेज इन इयर 360 छ, सेल्स भनेको 1 लाख छ, होइन 10 लाख रहेछ है, अघिको भन्दा फरक रहेछ, एउटा जिरो बढी रहेछ यसमा। Equal to 40 or account receivable equal to 40 into 10 lakh divide 360, direct गरिदिन नि पाइयो है। यो मल्टिप्लाईमा छ भागमा आयो, भागमा छ मल्टिप्लाईमा गयो। Therefore account receivable equal to, यो मल्टिप्लाई र भाग छ नि सँगै गर्न मिल्छ, 40 into 10 lakh divide 360, 1,11,111.11 हो। यस्तो अङ्क आउने क्वेसनमा हामीले यो लेख्न बिर्सिन्छौँ नि, त्यही भएर चाहिँ फरक फरक परिदिन्छ। यस्तो लेख्न बिर्सिने भएको कारणले गर्दा एन्सर फरक आउन सक्छ, त्यो ख्याल गर्नुपर्छ। कतिवटा ठ्याक्कै यो क्यालकुलेटरमा हेर्दाखेरि 3-4वटा जस्तो लाग्छ अनि सारिन्छ, त्यो चाहिँ ख्याल गर्ने है। एकाउन्ट रिसिभेबल आयो, एमा सोधेको आयो, ए को आईमा आयो, ए को आईमा सोधेछ करेन्ट ल्याबिलिटी, अघि नै झिकेकै प्रोसेस गर्ने। Current liability equal to what लेखियो। करेन्ट ल्याबिलिटी निकाल्नलाई हामीले कुन फर्मुला लगाएको थियौँ? क्विक रेसियोको फर्मुला लगाएको थियौँ। Quick ratio equal to quick assets upon current liability हो। अनि क्विक रेसियो हामीलाई दिएको छ 2 टाइम्स। क्विक एसेट्स भनेको cash and marketable security plus हामीले के निकाल्यौँ? एकाउन्ट रिसिभेबल निकाल्यौँ divided by current liability. 2 त 2 नै भयो। क्यास एन्ड मार्केटेबल सेक्युरिटी दिएको छ 1 लाख दिएको छ क्वेसनले नै। एकाउन्ट रिसिभेबल दिएको छ हामीले भर्खरै निकाल्यौँ 1,11,111.11 divided by current liability. Current liability equal to 1 lakh 2,11,111.11 divided by 2। Therefore current liability is equal to divided by 2, 1,05,555, 1,05,555.56। Current liability यति आयो। अघि जे गरेको थियौँ सेम नै भयो यो। अब तेस्रोमा सोधेछ करेन्ट एसेट्स। करेन्ट एसेट्स अघिकोमा नि पत्ता लगाएको थियौँ है त। आई यो आइआई भयो, III current assets equal to what? Current assets equal to what? We have current ratio. Current रेसियोको formula के हो? Current assets upon current liability. हामीलाई करेन्ट रेसियो क्वेसनले कति दिएको छ? 3 टाइम्स दिएको छ। 3 equal to current assets हामीले पत्ता लगाउने हो। करेन्ट ल्याबिलिटी हाम्रो भर्खरै यहाँ निस्किसकेछ 10,5555.56, 1,05,555.56। Therefore current assets equal to यो र यो मल्टिप्लाई हुन्छ है त। यो अपनमा छ भनेपछि क्रस गुणनको रुल थाहा छ होला। सिधै गरेँ है त मैले, यो मल्टिप्लाई गर्ने 3 इन्टु 10 55 इन्टु 3, 3 लाख। आरएस लेख्न छुटाउनु भएन, यहाँ आरएस छुटे रहेछ, अनि ट्याक्क यो पनि लगाइदिने 3,16,666.67। यहाँसम्म अघि गरेकै प्रोसेस भयो। अब यहाँबाट यति फरक भनेको यहाँ टोटल एसेट्स पत्ता लगाऊ भनेछ। टोटल एसेट्स पत्ता लगाउनलाई के गर्न सकिन्छ भन्दा यहाँ के दिएको छैन? डिप्रिसिएसन दिएको छैन। डिप्रिसिएसन दियो भने फिक्स एसेट्स माइनस डिप्रिसिएसन गर्नु पर्थ्यो। टोटल एसेट्स भनेको के हो? Current assets plus fix assets भनेपछि आइभीमा सोधेछ। टोटल एसेट्स भनेको के हो? Current assets plus fix assets. Current assets हामीले भर्खरै निकाल्यौँ नि 3,16,666.67 प्लस फिक्स एसेट्स हामीलाई दिएको छ 2,83,283,050। आरएस 5,99,716.67। यति पोइन्टमा फरक आउन सक्छ एन्सरसित। टोटल एसेट्स भनेको करेन्ट एसेट्स र फिक्स एसेट्सको जोड हो। यो फर्मुला त हामीले कतै लेखेको थिएनौँ नि, तर यो त हामीले सामान्य रूपमा जान्नु पर्यो। अब आइभी भीमा के सोधेको छ भन्दा return on assets. Return on assets भन्दा बित्तिकै के हो? आरओए भनेको रिटर्न भन्दा बित्तिकै माथि के आउँछ? नेट इन्कम डिभाइडेड बाई के? Total assets. Are भन्दा बित्तिकै रिटर्न भन्दा बित्तिकै net income upon total assets. Net income कति छ? 50,000 भनेर क्वेसनले दिएकै छ, यहाँ 50,000 दिएको छ। टोटल एसेट्स हामीले भर्खरै झिक्यौँ 5,99,716.67। यो केमा आउँछ? पर्सेन्टमा आउँछ। 50,000 इन्टु 100 इन्टु 100 गर्ने है, जति आउँछ त्यसलाई। मेरो आयो 8.33%। रिटर्न अन एसेट्सको फर्मुला सम्झिनु पर्यो। अब कमन इक्विटी र लङ टर्म डेप्ट, कमन इक्विटीको नि फर्मुला छैन, लङ टर्म डेप्टको नि फर्मुला छैन। कमन इक्विटी केबाट निकाल्न सकिन्छ होला जस्तो लाग्छ। अब रिटर्न अन इक्विटीको फर्मुला के हो? Net income upon total equity. अब टोटल इक्विटीबाट निकाल्न सकिन्छ। रिटर्न अन इक्विटी आरओईको फर्मुला लाउन सकिन्छ है त। भिआईमा के सोधेछ? Common equity equal to what? Common इक्विटीको formula we have ROE भनेर दिएछ त्यहाँ, यहाँ 12% दिएको छ। आरओई इक्वल टु हामीलाई थाहा छ फर्मुला, रिटर्न भन्दा बित्तिकै नेट इन्कम अनि इक्विटी भन्दा बित्तिकै टोटल इक्विटी, ई भन्दा बित्तिकै टोटल इक्विटी। आरओई भनेको 12% छ, त्यो 12% नराख्ने, 0.12 राख्ने, 12 डिभाइड 100 गर्ने। नेट इन्कम त हाम्रो 50,000 छ, टोटल इक्विटी अथवा यसमा कमन इक्विटी मात्र लेख्न नि पाइन्छ है। टोटल इक्विटी यता गयो इक्वल टु यो 50,000 divide 0.12, therefore total equity 50,000 divided by 0.12 equal to RS 4,16,666.67। Total equity कति आयो? 4,16,666.67। कसरी आयो? आरओईको फर्मुलामा टोटल इक्विटी छ, नेट इन्कम दिएको छ, आरओई दिएको छ भने एउटा निकाल्न सकिन्छ। फर्मुला चाहिँ याद हुनु पर्यो है। अब भिआईमा हामीलाई के सोधेछ? लङ टर्म डेप्ट कति होइछ भनेर सोधेछ नि। लङ टर्म डेप्ट कसरी पत्ता लगाउन सकिन्छ भन्दा हामीसँग के छ? टोटल एसेट्स, हामी भिआईको गर्दै थियौँ। टोटल एसेट्स र टोटल इक्विटी एन्ड ल्याबिलिटी बराबर हुन्छ भन्ने कुरा गर्दै थिएँ। त्यो बराबर भयो भने बल्ल ब्यालेन्स सिट मिल्ने हो नि। ब्यालेन्स सिटको कुरा थाहा हुनु पर्यो, त्यसको लागि मैले यहीँ क्वेसनमै देखाइदिएँ। यो क्वेसनमा हेर्दा हुन्छ ठ्याक्क total liability and equity equal to total assets हुन्छ, त्यही लेखेको मैले यहाँ। अनि त्यो भनेको टोटल एसेट्स जति छ त्यति लेख्न पाइयो। अनि टोटल इक्विटी एन्ड ल्याबिलिटीको ठाउँमा के के हुन्छ भन्दा current liability, total current liability plus long term debt plus common equity गऱ्यो भने टोटल ल्याबिलिटी एन्ड इक्विटी आउँदो रहेछ। भनेपछि त्यही फर्मुला लेखियो, total liability and equity is equal to current liability plus long term debt plus equity भनेर यही फर्मुला यहाँ लेखेको छ। यो लङ टर्म डेप्ट करेन्ट ल्याबिलिटी हो है, यो current liability long term debt plus common equity गर्दाखेरि आउँदो रहेछ कि टोटल ल्याबिलिटी एन्ड इक्विटी। अब यसबाट लङ टर्म डेप्ट हामीले निकालियो यसरी। ल, यति नै हो। अनि युट्युबबाट हेर्दै हुनुहुन्छ भने सपोर्ट गर्नुहोला, लाइक, कमेन्ट। अनि कमेन्टमा चाहिँ के गर्नुहोस् भन्दा कस्तो लागिरहेछ, अझै केही सुधार गर्न सकिने केही छ कि भनेर कमेन्ट गर्नुहोला। ल, र सबैलाई यति बेरसम्म हेर्नुहुने सबैलाई धन्यवाद पनि दिन्छु है त।